दर्शकवृन्द, हामी चाहिँ यतिखेर म चाहिँ ताप्लेजुङको यो आदङ्बा सेवारो
सेवारो सेवारो सेवारो।
उहाँबाटै सुरु गरौँ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम केदार जौँ तापमादेन लिम्बू।
तापमादेन है।
हजुर हजुर।
यो चाहिँ फक्ताङलुङ गाउँपालिका
फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6, यो साङ्गु यक भन्छ, साङ्गु।
छ, साङ्गुयक।
हजुर,
हामी अहिले कहाँ जाँदैछौँ?
हामी यता जान्छौँ।
यता हामी चाहिँ खास चाहिँ हामी किन गएको आदङ्बा?
हामी अब तपाईँहरू हजुर यो अवलोकन
यहाँ अवलोकन गर्नको लागि। हामी चाहिँ यहाँ चाहिँ मेन्दुरी सोसिकमालुङ कि आन्दुरी हाङमा
नेन्दुरी सोसिक मालुङ पनि भन्छ। यो चाहिँ यो ढुङ्गा चाहिँ तपाईँको
सोसिकमा पासाङ्गालुङ
नेन्दुरी पासाङ्गा चाहिँ तल थियो, ताउलिने चाहिँ यो चाहिँ नापिने ठाउँ।
नापिन
जस्तो त्यो समयमा चिरो पोइन्टमा एक युगान्तरमा थिएन होला कि यतिको उमेर पुगेर छोराछोरी बिहे गर्नुपर्छ अन्दाज थिएन।
ए
अनि यो ढुङ्गा चाहिँ यो यक्तेन भन्छ नि, साङ्गो यक कोपी यक यक्तेन लुङ हो कि यो सिक्सिङ मालुङ।
यो चाहिँ सिक्सिमालुङ।
हजुर हजुर,
यो चाहिँ यो के गाउँ अरे ठ्याक्कै आदाङबा?
यो साङ्गु यक, हजुर कोपी यक भन्छ, साङ्गु यक कोपी यक लुङ लुङ सिक्सिङ।
साङ्गुयक। यो ओहो, ल हामी त्यहाँनिर यही ढुङ्गा होइन।
हजुर हजुर हजुर
यो ढुङ्गामा पछिल्लो समयमा नि मुन्धुम अध्याता, मुन्धुम खोजकर्ता जस्तो अर्जुन महाबुवाङको नाम सुन्नुभयो?
हजुर, एकदमै उहाँहरू आउनुभयो धेरै पटक।
उहाँ आउनु भएको छ छैन यहाँ? ए यहाँ आउनु भएको छ?
उहाँहरूले यो क्षेत्रले मुन्द्रे खोज तलास गरे होइन।
ए
अब हाम्रो मुन्दुम विज्ञहरू पनि आइरहनुहुन्छ होइन।
यहाँ आउनु भएको छ है।
अब डकुमेन्ट्रीको लागि पनि आया, यो के अरे प्रोफेसरहरू पनि आएर यो क्षेत्रलाई चाहिँ अनुगमन गरिराखेको अवस्थाहरू छन्।
ल हामी कुरा गर्छौँ है त के चाहिँ।
तर हाम्रो केही केही कुरा नमिले, केही केही कुरा नजोडिएको हो क्या यहाँ जस्तो लाग्छ।
के
एकछिन है, यहाँ हिजो अस्ति के राखेछ
ए यो चाहिँ आधारमा ठ्याक्कै बारीमै पर्दो रहेछ त।
होइन। यो अहिले अब मानव बस्ती बढी भयो,
हजुर।
अनि अब मान्छे बस्ती भएपछि खेती किसान गर्ने भयो। तर यहाँ तल जडदेखि हेर्नुहोस् न तपाईँले, यो कतिको गहिरै छ भनेर अनुसन्धान पनि गरेका छैनौँ। यो ढुङ्गा यतिको लामो अहिलेको कुनै पनि मान्छेले त्यति, अहिले त टेक्नोलोजी पनि छैन, कसरी उठायो होला। तर यो मुन्दुम अनुसार चाहिँ निकै गहिरो छ, गहिरो छ।
यो गहिरो छ है। यो चाहिँ ठ्याक
लगभग यो ढुङ्गा, यो चट्टानै हो। यस पछाडिको यो ढुङ्गा, यसको रेस यहाँसम्म आउँछ। योभन्दा धेरै तल गहिरो छ क्या, धेरै गहिरो छ।
यो
भनेपछि यो यतिको पुगेर बिहे गर्ने भन्ने एउटा बन्देज गरियो। यो यक्तन यो बस्ने ठाउँ क्या,
सबै यकहरू यो ढुङ्गा
यक भनेको एउटा के भन्छ फाउन्डेसन, के भन्छ
यक भनेको चाहिँ एउटा उत्पत्ति ठाउँ,
उत्पत्ति भन्दा पनि यक भनेको ग्राउन्ड, बस्ने ठाउँ, छलबल चुम्लुङ युङमा त चुम्लुङ बस्ने ठाउँ
ग्राउन्ड यक ए चुम्लुङ। ए सुन्नुहोस् न, जस्तो यो चाहिँ ठ्याक्कै के हो?
यो साङ्गो यो कोपी यक लुङ एक युगान्तरमा
यतापट्टि हेरौँ यता।
याङहरूले एउटा अवश्य पनि उहाँहरूले यो ढुङ्गाले बन्देज बाचा गरेर रोपेको हाम्रो पुर्खाहरूले।
रोपेको यो चाहिँ कति सय अगाडि
यो सहीको कुरा हुँदैन।
तपाईँले टेन्टेटिभ थाहा छ?
यसले अब कति हुन्छ, यसले ल्याब चेक गर्दा कतिसम्म भन्छन् होइन, यसले अध्ययन गर्दा टेस्ट गर्दा कतिसम्म जान्छ।
ए यसको ल्याब टेस्ट
यो युगमा सत्य सत्य त्वापर त्रेता कल्ली कतिखेर रोपियो त्यो थाहा छैन। यो धेरै पुरानो हो। यो हालको मान्छेले, अहिलेको मान्छेले जस्तो हामी जस्तो सभ्य भएर यो काम गरेको होइन।
गरेको हेर्न
हामीसँग चेतना अचेत थियौँ क्या।
है,
अनि खेमाङवा खायो, सुमाङवा खायो, केजाबा थाङ सुइम्बा चङबा हिम्बा मुसु हिम्बा पेर्थे हिम्बाहरू बस्थे। सम्माङसँग चाहिँ कुटुम्ब गरेर हिँडेको बेलाको एउटा एक युगान्तरको मानवताको एउटा यो मार्ग, एउटा ज्योतिष, एउटा गणित भनौँ न, नाप्ने विज्ञान प्रविधि अहिले छुट्टै आए, तर त्यतिखेरको यो विज्ञान हो।
विज्ञान हो यो चाहिँ। जस्तो अहिले पछिल्लो समयमा तेह्रथुम जिल्लाको चोलुङ पार्क हजुरले सुन्नुभएको होला, त्यहाँ चाहिँ खिबेलुङ, खाउमलुङ, मेन्दिरी पासाङ्गा सोसिकमालुङ, हेमजरी हेम्बङ्गे चोलुङ, पोरकमी यम्फामी, लुङबङ वाचा, सिङबङ वाचा, अनि त्यहाँ चाहिँ चुम्मालुङहरू त्यहाँ रोपिएका छन्।
हजुर हजुर, सुनेको छु। नाङहरू हजुर हजुर हजुर।
त्यो चाहिँ अर्जुन महाबुवाङको कुरा चाहिँ के छ भने मेन्दिरी पासाङ्गा सोसिकमालुङ होइन, यहाँ तल अघि मैले भनेको के हो के त्यो
त्यहाँ तल नेन्दुरी पासाङ्गा, त्यो ताउलिने, नेन्दुरी भनेको दुरी, तुलो तुलो ताउलिने,
तुरी तुलो ताउलिने, यहाँ तल छ, यतापट्टि एउटा छ नि, यतापट्टि यो
तल मुजिना खेयौना बनायो होइन, त्यहाँ छ खाउलुङ छ, तागेरा निवाबु त्यहाँ छ, यक्तेन त्यहाँ परमात्मा बस्थ्यो।
मुजिना खेवाना संसार कसरी बनायो त्यहाँ छ। अनि खाउम्लुङ यता माथि रहेछ, त्यहाँ छ। अनि तिमसिङमा लुङ पनि छ अरे नि, सेवा सम्भारको।
तिमसिङमा लुङ त्यो चोलुङ त्यो धेरै छन्, तर यो तम्मर इम्बिरी याङथाङमा खोलाको सेरोफेरो चाहिँ धेरै मुन्दुमहरू जोडियो। किन जोडियो भनेर चाहिँ त्यो मुन्दुमसँग व्याख्या गरेर यहाँसम्म आइपुग्दा चाहिँ म के बुझेँ र यसले म के चाहिँ विश्लेषण गर्छु भन्दा, त्यसरी जोडिँदै आउँदा यो इम्बिरी याङथाङ खोलाको सेरोफेरो चाहिँ ठ्याक्कै मुनातेम्बे चाइना तिब्बत पर्छ। अहिले यो ठ्याक्कै पुगिन्छ, ठ्याक्कै तिब्बत।
ए यो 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 ठ्याक्कै एकैछिन म तपाईँको कुरा जोड्छु, यतापट्टि आउनुहोस् त। तपाईँको कुरा चाइनाको सिमानामा जोड्छौँ।
सिमाना
दर्शकवृन्द, हामी केही ऐतिहासिक कुरा गर्दैछौँ है त। जस्तो पर मैले अघि त्यो बसन्तपुर सक्छु है त, लालदास नगरपालिका त्यो चोलुङमा चाहिँ नि यी यहाँका विभिन्न ढुङ्गाहरू चाहिँ त्यहाँ पछिल्लो समयमा समावेश गरिएका छन्। त्यो गर्ने क्रममा म पनि छु एउटा सपोर्टेडमा भनौँ न। अर्जुन बाबाको कन्सेप्ट चाहिँ अब सबै लिम्बूहरू चाहिँ यो तमर खोला होइन, यो तमर खोला त्यहाँसम्म दर्शन गर्न पुग्दैनौँ, जान सक्दैनन्, असुविधा त एक हो, त धेरै टाढा पनि छ।
तमर खोला, हजुर तमर।
अनि त्यहीँ चाहिँ अब त्यहीँको माङ्गेन जस्तै गरेर दर्शन गरौँ भनेर चाहिँ त्यहाँनिर गाडिएको छ।
होइन, मलाई अर्जुन बाबुको जुन कार्यक्रम छ नि, कार्ययोजना छ, उहाँले यो युगमा धेरै राम्रो काम गर्नु।
है।
किन म उहाँले प्रशंसा किन पनि उहाँले गर्छु भन्दा, उहाँ अब त्यहाँको लालीगुराँसको मेयर पनि हुनुहुन्छ।
हजुर।
उहाँ जतिको मान्छे विचार बोकेको मान्छे हुनु पर्यो।
यहाँ
किन भन्दा कतिपय लिम्बूहरूले के भन्छ, त्यो काई लुङथुङसँग हामी जोड्दैनौँ,
हजुर। ए यहाँ काइलुङदुङ छ नि साँच्ची, कहाँनिर?
काई लुङथुङ छ यहाँ हाम्रो अलिक पर छ, काई लुङथुङसँग हामी जोड्दैनौँ, त्योसँग सम्बन्ध हाम्रो सम्बन्धित छैन भन्ने कन्दङमा कतिपय साथीहरू छन्।
अलिक पर। ओहो
र अर्को कुरा, यो नेन्दुरी पासाङ्गा लुङसिकसिङदेन यो विज्ञानसँग पनि हामी यो सतयुगको विज्ञानसँग पनि जोड्दैनौँ भन्छौँ।
यो
हामी याक्थुङबा लिम्बू कसरी भयो त? उहाँले जे गर्नुभयो मलाई खुसी लाग्छ। जस्तो यहाँको एउटा स्तम्भ एउटै मात्रै ढुङ्गा लगेर त्यो चोलुङ पार्कमा राखियो भने त्यो नै विश्वास हो। हामी प्राकृतिक पूजक हौँ नि, प्राकृतिक पूजक भएको हुनाले यो ढुङ्गा नै हामीले यो ढुङ्गालाई तपाईँले एउटा कुरा भन्नुपर्दा यसले हामीलाई मरेर जाँदा यसैपट्ट पनि पुरेर पनि जान सक्छौँ।
विश्वास। यस।
हिजो ज्यानहरू पनि चङ लुप, लुङ लुप, सिङ लुप, खुङ लुप अहिले गर्छौँ। त्यस्तै गरी यसले देउता माने देउतै बन्ने हो। विश्वास अडिने ठाउँ नै हो।
हो नमाने ढुङ्गा।
लुङमा हो नमाने ढुङ्गा माने देउता। लुङमा र लुङको यत्रो ठुलो शक्ति छ, यत्रो ठुलो ऐतिहासिक छ।
जस्तो कस्तो हो?
यो कस्तो छ भन्दा मुटु बिना कसै चल्न सक्छ, कुनै पनि इन्जिन पनि चल्दैन, त्यसको पनि एउटा बनाइदिएको छ आफ्नो टेक्नोलोजी हिसाबले।
चल्दैन।
तर हामी पनि मुटु बिना बोल्ने, यसरी हिँड्ने, यसरी चाहिँ विभिन्न चाहिँ आदान प्रदान कसैसँग गर्ने क्षमतै छैन। त्यसैले गर्दा तागेरानी बाबुको कापोरुङ कामोरुङहरू, अब त्यहाँ खाउ लुङचङहरू, यहाँ चाहिँ तपाईँको अघि विभिन्न त्यहाँ चाहिँ ल्याएर अर्जुन बाबु माबुले राखेको छन्, उहाँले म सम्मान गर्छु। किन भन्दा विश्वका लिम्बूहरू त्यो विभिन्न ठाउँमा त पुग्नु सक्दैन नि। एक युगान्तरमा त मुन्दुम भयो, त्यो ठाउँमा त्यो खालको चाहिँ एउटा बन्देज भयो, तर यहीँ नै आउनुपर्छ भन्ने छैन नि।
सक्दैनन्।
यो दर्शन गर्नु रूप त्यहाँ भयो नि त, आफ्नो यो स्थल आफ्नो ठाउँमा छ, तर त्यहाँ आयो भने त्यो चाहिँ नेन्दुरी बासाङ्गा, यो चाहिँ तपाईँको लुक्सिङमा सिंह, अथवा यो चाहिँ तागेरानी बाबुको, यो चाहिँ तपाईँको यो के अरे मुजिना खेयङनाको स्थलबाट आएको स्वरूप उसको है भनेर चाहिँ टक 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 राखिदियो भने विश्वका लिम्बूहरू नेपाल मात्रै छैनन्, अहिले नेपाली लिम्बू याक्थुङबाहरू जापान छन्, युके छन्, फ्रान्स छन्, तपाईँ विश्वमा छरिएको छन्।
छैन। यसको चाहिँ रूप। रूप हो। विश्वमा छरिएका छन्।
यो विश्वका मान्छे त्यो चोलुङ पार्कमा आएर यहाँको सम्झना, यहाँको एउटा विश्वास दर्शन उनीहरूले गर्नु सक्नुहुन्छ र उहाँहरूले मुक्ति पाउनुहुन्छ। फक्ताङलुङ अझै मैले हेरेको यता यता कुम्भकर्ण यो खोलाको शिर अनि सेन्सेई फक्ताङलुङ चाहिँ मर्दाको मुक्ति र जिउँदाको श्रद्धा र भक्ति पाउने त्यो ढुङ्गा अथवा त्यहाँको एउटा कुनै न चिज दत्त लगेर त्यो ठाउँमा राखिदिने, यो फक्ताङलुङकै दर्शन हुनसक्छ, विश्वास हो होइन।
यो फक्ताङलु अलिकति यता है, कुम्भकर्ण हिमा, यही खोलै खोलाको शिर, ठ्याक्कै शिर। विश्वास हो।
त्यसैले गर्दा उहाँले त्यो चोलुङ पार्क, हाम्रो युमा चोलुङ पार्क अथवा लिम्बूहरूको चोलुङ पार्क अथवा जे जे भने पनि त्यो चोलुङ पार्क भेला भइसकेपछि संसारका मुन्दुम ठाउँका कुनै पनि एउटा के भन्छ त्यो ल्याएर अध्ययन राखिसकेपछि यो अवलोकन गरेर यो ढुङ्गा लगेर राखेको र तपाईँको यासकको त्यो ढुङ्गा ल्याउनुमा फरक छ,
अध्ययन गर्ने ठाउँ, अवलोकन गर्ने ठाउँ। ढुङ्गा ल्याउनु फरक छ, यस फरक छ।
फरक छ। किन फरक छ भन्दा हामी त ढुङ्गै देख्छौँ, तर यसले ल्याब चाहिँ गरेर के अरे टेस्ट गरेर
देख्छौँ ल्याब टेस्ट गरेर यो आन्दुर्याङमाको
नेन्दुरी पासङ्गा र सिक्सिङलुङ र त्यो तल यासकको महारानीको त्यो ढुङ्गाको डिफ्रेन्स छ, फरक फरक, आफ्नो आफ्नो ऐतिहासिक आफ्नो आफ्नो युगमा युगान्तरमा कुन युगमा कुन पृथ्वी रहिरह्यो, कुन युगमा कतिखेर झरेर गयो होइन।
डिफरेन्स छ।
त्यसैले गर्दा यो याक्थुङबारले म यो पनि अनुरोध गर्छु,
हजुर
सत्य द्वापर त्रेता कल्ली साम्जिक मुन्दुम मेदुमेन यजुम्मा यफेवा मेदुमेन भनेर भन्छौँ क्या, जोडिएन मुन्दुमहरू भन्छौँ नि, मुन्दुम जोडिया छ।
जोडा छ।
तर यहाँ चाहिँ विवादित एउटा कुरा विवाद चाहिँ के देखिन्छ भन्दा नि, यो विवाद चाहिँ म के भन्छु भन्दा त्यो युगहरू जोडिएन नि त।
कस्तो कस्तो
जस्तो सत्यले ल्याउँदै गरेको द्वापरले छुट्याएर लग्यो क्या, अनि अलग अलग द्वापरले ल्याएको त्रेताले लग्यो क्या, त्रेताले ल्याएको अहिले कलिले छुट्याएर ल्यायो नि त।
अलग अलग
त्यसैले गर्दा यो साँगुमा यो अघि पनि भने ठ्याम्मै एक ठाउँ पहिरो आयो, त्यो टाढा नै भत्केर आइगयो, तर यो साँगु त साँगु नै भयो, तर यहीँ नै छ, तर त्यो खल्सा भयो, त्यो खुल्सी बनाइदियो क्या मान्छे।
आइगयो, जति भत्किँदा पनि यहीँ छ।
त्यसैले गर्दा जसले जति भने पनि यो युगहरू जोडिएनन् क्या, छुट्टै छुट्टै अंश, छुट्टै छुट्टै आयु, छुट्टै छुट्टै परिवेश, छुट्टै छुट्टै टेक्नोलोजी। अहिले हेरौँ त इम्बिरी याङथाङ खोला चाहिँ हाम्रो यो निजी एउटा व्यक्ति, एउटा रणभूमि।
रणभूमि बनाएको छन्,
यो म चाहिँ भन्छु, म तपाईँहरूको टेलिभिजन मार्फत म के भन्छु भन्दा यो शाहवंशी जो पृथ्वीनारायण शाह र जङ्गबहादुरको चाहिँ मिसाइल पड्किँदैछ, जो योजना गर्यो नि त्यो योजना अब चाहिँ निरूपण फचाउँदैछ हाम्रो याक्थुङबा लिम्बूहरूको।
रणभूमि छ यहाँनिर, हामी देखिन सक्छौँ अहिले पनि।
यहाँ के थियो भन्दा इतिहास त पूर्ण रूपले मसिँदैछ।
इतिहास मासिँदैछन्,
यो हाम्रो एउटा कुरा पहिचान, अधिकार, संस्कृति, कसैको थाक थल्लो है, ठिक छ।
हामीले सुन्न सक्छौँ यतिखेर एक्सकाभेटरको
हामी लिम्बूभन्दा कुनै जाति यो क्षेत्रमा बसेर आएको छ भने उहाँहरूलाई स्वीकार्छौँ नि त, होइन?
स्वीकार्छौँ यसरी प्रमाणसहित
स्वीकार्छौँ प्रमाणसहित क्या सब। यहाँ हेर्नुहोस्, तपाईँ मान्नुहोस् कि एउटा कुरा, सोङसाबुमा सोङसाबु नै बसेका छन्, हेल्लोकमा हेल्लोके नै बसेका छन्, फेम्बुमा फेम्बुहरू नै छन्।
कति सय वर्ष पुरानो त्यो ठाउँ, यो ठाउँ अलिकति यता
न ठाउँले नाम राख्यो न थरले नाम राख्यो, त्यो व्यक्तिसँग जोडिएको सम्बन्धित ठाउँहरू त्यस्तो छ क्या।
यहाँ मासिँदैछ।
हामी तामादेनहरू चाहिँ तामावामा चाहिँ धेरै त्यो खोलामा चाहिँ लामो समय बस्दै आएपछि हामी तामादेन, तर हामी लेकवाङ मुदिङगुम लेकवाङ पछाडि पाँच फै छुटेर बसेका लेकवाङ तमोर खोलाका लेकवाङ पाँच फै छौँ। पाँच फैहरू आफ्नो आफ्नो यो पराङदेन भन्छौँ, पराङदेन पाङफे नै पराङदेन, तापिथोक भन्छौँ, तामादेनहरू बसेकै तापिथोक साङ्गु।
यो पाराङदेन
अब साङ्गु त पछाडि परेको छ।
रियालिटी छ
एकदम एकदम त्यो तपाईँको सम्बन्ध यहाँको ढुङ्गा मुरा डाँडा काँडा गाउँ ठाउँसँग चाहिँ खोलाना सम्बन्धित छन् क्या।
खोला नालासँग सम्बन्धित
त्यसैले गर्दा यो कसैले दाबीदार जति गरोस्, आज जुन जुन मिसाइल पड्कायो, जुन जुन विनाशकारी गरेर गयो होइन, तर अहिले यतिखेर दिउँसै हाम्रा लिम्बूहरू, हाम्रो विभिन्न विदहरू, महान व्यक्तिहरू चाहिँ सुतिरहेछन्। न हामीसँग एउटा कुरा लड्ने क्षमता पनि नभएको होला होइन, प्रस्तावित गर्नु नसके होला, राज्यसँग बोल्ने एउटा त्यो ठाउँमा नपुगेको, पहुँच नपुगेको होला।
सपना देखिरहेछन्, पहुँच पहुँचमा नपुगेको होला। यस
हुन त ठिक छ, 250 वर्ष अन्तरमा यहाँसम्म पुर्यायो। अब बाँकी दिन त सदा त उनीहरूको पनि नरहला, तर विनाश भएर चाहिँ गयो त्यहाँ। यो इम्बिरी याङथाङवामा भनेको यहाँ तामादेन छ, यहाँ लेकवाङहरू मात्रै छन् भनेर यो बनेको होइन। विश्व लिम्बूको इतिहास चाहिँ किन बोकियो? त्यहाँ चाहिँ तपाईँको काई लुङथुङ बोकमा किन भयो? त्यो काई लुङथुङ लिम्बूहरूमा हुन्छ कि हुँदैन? मुन्धुममा मेन्दुरी बासँग बिहे गर्दा चाहिँ गर्छ कि गर्दैन?
सिक्किममा
थो साङ्गु उरी उफामा देन्दो भन्छ नि, थो नेन्दुरी बासाङ्गा युङ ए भन्छ। नेन्दुरी बासाङ्गामा त लाएर तौलिने हो नि। अनि छोराले पुगेन भने एउटा ढुङ्गा लगाइदिन्छ, छोरीले पुगेन भने एउटा त्यो हुकपाके लाङबाङ्गे त्यो हँसियाहरू लगाइदिन्छन्।
हुकबाङ्गी लाङबाङ्गी कि अर्को अच्छा सिमालाहरू चाहिँ के हो खासै?
यत्रो त्यो सीमालाई हाम्रोमा जोडिँदैन, हाम्रोमा जोडिँदैन।
हाम्रो कान्दियाहरू पनि जोडिँदैन,
हाम्रो जति पनि गहनाहरू साम्याङ तिनीहरू जोडिन्छ, हुकपाङ्गे लाङबाङ्गे जोडिन्छ, हँसियाहरू जोडिन्छ।
हुकबाङ्गी लाङबाङ्गीहरू नै हो, हँसियाहरू। है एकैछिन है आदरणीय दर्शकबिन, मलाई यतिखेर चाहिँ ताप्लेजुङको यो तम्मर
अब हजुर तमर खोले नै भन्छ।
खोले नै भन्छन्, यो एरियामा छु। यता यो डाँडा चाहिँ मुकुमलुङ होइन, ठ्याक्कै यहाँ पारिपट्टि देखिँदो रहेछ।
मुकुमलुङ यो ठ्याक्कै
त्यसको म यतापट्टि छु, ठ्याक्कै अपोजिट साइडमा छु।
हजुर अपोजिट।
र यता फक्ताङलुङ कुम्भकर्ण सेवालुङ
फक्ताङलुङ, यता सेवालुङ, सेसेलुङ, हिधामलुङ पनि भनिन्छ, सेसेलुङ।
यही ठाउँमा चाहिँ साँच्चै लिम्बूहरू चाहिँ उत्पत्ति भएको ठाउँ जस्तो मेन्दुरी पासाङ्गा सोसिक मालुङ, यो चाहिँ नेपालीमा उहाँले भन्नुहुन्छ हैन।
लुङ। हजुर,
मेन्दुरी पासाङ्गा सोसिक मालुङ भनेको चाहिँ नेपालीमा थोरै भनिदिनुहोस् न।
यो सोसिक मालुङ भनेको ताउलिने नापिने ढुङ्गा यो हो।
ताउलिन।
ताउलिने ढुङ्गा चाहिँ मसँग प्रमाणित कागज छ। 1988को असारको 27 गते कुन बार हो होइन, त्यो दिन बगेको भनेर प्रष्ट लेखेको छ यहाँ तल।
ए त्यो चाहिँ त्यो हजुरसँग चाहिँ त्यो कागज चाहिँ ऊ भनौँ न
त्यो बगाएर लग्यो। त्यो कागज चाहिँ त्यतिखेरकै मान्छेले यो दिन यो बार चाहिँ छ, त्यो पहिला छ।
हजुरसँग छ। जस्तो त्यो चाहिँ खुङ्ले सोपाङ्ग जोखिने मतलब बिहे गर्दा त केटा बुढा केटी भर्खरको हुन्छ नि त होइन।
ताउलिने जस्तो यस्तो बुढा हुन्छ होइन, त्यो यस्तो ताउलिन्छ नि अहिले पनि तराजु।
हो तराजु भनौँ न, तराजु यता र उता
त्यो ताउलिएकोमा केटी पुगेन भने चाहिँ हँसिया त्यो के भन्छ त्यो ढुङ्गा यत्रो यत्रो अनि त्यो लाङबाङ्गी के केहरू लाएर चाहिँ उसले पुर्याउने गर्छ।
हुकबाङ्गीहरू
केटाले पुगेन भने खुकुरी लगाइदिने, तरवारहरू त्यहाँ झुन्ड्याइदिने अनि पुर्याउने मुन्धुमले।
लगाइदिने मुन्धुमले।
त्योभन्दा पहिले हारिसकेको थियो नि त मुन्धुम त, यो पारुङ त पहिले बाँधिसकेको थियो।
ए यो पारुङ
तर पछाडि चाहिँ त्यो नबुगेपछि त्यो पाचा बन्देज गर्दै यहाँसम्म आइपुग्यो उहाँहरू।
आइपुग्यो।
नापे, अब यिनीहरूको तौल पुग्यो, वेट पुग्यो। अब त्यो एउटा त्यो मुन्धुम चाहिँ अलिकति त्यहाँ जोडिएको छैन, त्यो नजोडिएको कुरा होइन, त्यो जोडिएकै हो। किन भन्दा त्यति हुँदै जाँदा चाहिँ चेतना विकास सभ्य हुँदै माथि गयो नि त। अब अहिलेको यो जुन हामीले अहिले तयारी बनाइरहेको छ यहाँ डकुमेन्ट बनाउनुको लागि, यी डकुमेन्टहरूलाई केही कुरा छुटेको जस्तो लाग्छ र छुटिया छैन।
तपाईँसँग 1800-1900 अगाडिको लेखटहरू छ भनौँ न होइन, त्यो काँचो कागजमा।
छ छ छ छ एकदमै छ।
ए जो एउटा चाहिँ यो ढुङ्गा भयो, अनि एउटा यहाँ तलतिर छ,
1900को कुरा हो त्यो होइन। ठ्याक्कै यो बगेर लगेको घटना चाहिँ यहाँहरूले ठुलो दुःख लागेको छ।
कहाँनिर छ यो चाहिँ?
यहाँबाट 50 मिटर तल बाँसखारी छेउमा थियो।
ए यो बाँसघारी छेउमा हामी त्यो पनि देखाउँछौँ। अनि एउटा चाहिँ काई फेक्ते लुङ, जस्तो काई लुङ छ नि,
काइलुङ माथि काइलुङ थुङ
काई लुङ भनेको चाहिँ हाम्रो ठ्याक्कै सम्बन्ध कस्तो हो त्यो चाहिँ भन्नु खोजेको,
सम्बन्ध काइलुङको त अब त सबैले जानेकै हो।
थोरै भन्नुपर्दा, थोरै नेपालीमा भनिदिनुहोस् न।
किन भन्दा चेली मैतीको विवेकले गर्दा त्यो काइलुङ भए। अनि त्यो काई चाहिँ सम्मा चाहिँ ताङसाङ सेरी बोखाङबे, चेली चाहिँ खामु लडाङ बोखाङबे, आइनाङ थियो चाहिँ चेलीसम्म चाहिँ काई सोधोक चोक मेलो भनेर त्यतिखेर पाचा गरेर अहिले पनि हामी गर्दैनौँ हामी।
रोपेको ढुङ्गा त्यहाँ छ।
अहिले पनि त्यो रोपेको होइन, त्यो ढुङ्गा यो हाइड्रोले यसपाल त्यो संरक्षण चाहिँ गर्नु लाए, अब के गर्नु सकिएन, वरिपरि खेरापारा लायो, यो चलायो भने हामी सबै भस्म गर्छौँ भन्दा उनीहरूले संरक्षण चाहिँ गरे। तर त्यो टाङटाङ डुङडुङ गरेर ल विशाल ढुङ्गा थियो हजारौँ वर्ष अगाडिदेखि, तर एक ठाउँ पुग्दा डङ हलिन्थ्यो, तर अहिले हलिनु छोडिएको छ, हलिनु छोड्यो त्यहाँ छ
ए यो काई लुङ चाहिँ त्यहाँ छ। त्यहाँ चाहिँ त्यो काहीँ त्यो जिन्दगी जिउने क्रममा अन्जानवश त्यो त्यस्तो भएको छ।
होइन। यो अब त्यो कथा धेरै गहिरो छ, यो मुन्धुम सबैभन्दा त यहाँ जोडिँदैन, यो टेलिभिजनको हप्तै दिन लाग्छ होला होइन, त्यो ठिक छ।
कथा त लामो छ, ठिक छ ठिक छ। एउटा काई लुङ छ, त्यो चाहिँ पछि हाम्रो लिम्बूमा चाहिँ फेरि त्यो लुङबङ वजार सिङबङ वजारले चाहिँ त्यो तितेपाती चोखुमी सेसे साङसाङ गरेर चाहिँ अब त्यो फेरि भर्जिन भयो, त्यो केटी फेरि कन्ने भयो है भन्ने हाम्रो चलन छ होइन,
काइलुङ छ। सिङबङ वाचवा सेसे साङसाङ गर्ने छ थियो। हिजो हुन त एउटा लिम्बू लिम्बू बिच त बिहे गर्नु नहुने हो नि त, तर त्यतिखेर चाहिँ एउटै बाबु एउटै आमाका छोराछोरी पनि धेरै पुस्ता, 3-4 पुस्ता भएपछि मेरो छोरा हुर्क्यो, तपाईँको छोरी हुर्क्यो, के गर्ने त, कसरी फैलाउने?
त्यो नहुने। संसार कसरी फैलाउने, कसरी टिकाउने भनेर
अब भनेपछि त लामदुङदो सुकिलो वंश लाम्भोसाङ हरियो दुबो राखेर होइन, 5 परमेश्वर ढुङ्गा राखेर यी सावा यकोमा माङहरू उठाएर जिमी भूमि उठाएर एन्नाङ त आन्छी कुटुम्ब नु एनु रो नु एनु बि नु एनु रो सत्य बाचा त हो नि।
सत्य बाचाका साथ ढुङ्गा रोपेर दुबुरो छुवाएर
त्यतिखेर मान्छे पनि थिएन होला, ढुङ्गा 5वटा राख्थे, यसो माटो, अब त्यतिखेर सिन्दुर केही थिएन, यसो चलाइदियो। आजदेखि प्राकृतिक पूजाको अर्थ त्यहाँ हो, जे मान्यो त्यो हुने।
ल है। ए एउटा कुरा होला, ठिक छ, यो त धेरै छ, मुन्धुम त उहाँसँग यति अथाह छ, म कुनै बेला धेरै कुरा गर्छु। अनि यतापट्टि एउटा यहाँ तल, एउटा यहाँ तल के अरे म त्यो नाम एकदम बिर्सेछु, मुजिना खेयाङना, जस्तो मुजिना खेयाङना यहीँबाट सुरु भएको होइन, संसार चाहिँ कसरी सिर्जना भयो
ए मुजिना खेयङनाको लालावान सुसुवेङको यहीँबाट सुरु भयो सिर्जना गर्ने पहिलो मानव सृष्टि नै उहाँ हुनुहुन्छ। यो जो दागेर अनि उहाँले पोरोकमी यङफामी बनाए, अनि यस्तै मुजिना खेयङना जस्तो उसको रूपान्तरित हो।
हो मुजुना खेयाङना यहाँ अलिकति नजिक
मेन्नीमाङ मेन्थामाङ युमामाङले जे गर्नुभयो त्यो उहाँको सृष्टि भन्छु म।
सृष्टि। अनि यता खाउमलुङ छ, जस्तो मानव सृष्टि हुँदै गएपछि शुद्ध गर्ने ढुङ्गा, चोखिने ढुङ्गा छ।
खाउलुङ छ होइन, शुद्धै त्यो चाहिँ पछिल्लो के भयो भन्दा अब मान्छेको आवश्यकता अनुसार अब यतापट्टि भन्छ नि खापुना मुरङ्ना भन्छ, एना त्यसलाई लादोङ्ना भन्छन्।
त्यसलाई
अब यसरी हुँदै जाँदा चाहिँ अब जसले जे भने पनि एउटा 10 लिम्बू 17 थुममा चाहिँ विभाजित पार्दै जाँदा पल्लो टाढामा बस्ने टाढा खरे, गहिरोमा बस्ने गहिरी खरे भएर अलि भाषाहरू छुट्दै गयो होला। तर मेरुदण्ड मुन्दुम त एउटै हो नि, यहीँबाट उत्पत्ति भएको हो नि त।
यहीँबाट उत्पत्ति भएको। आदरणीय दर्शकवृन्द, एकदमै रोचक छ। वास्तवमै लिम्बूहरू चाहिँ कसरी फैलियो आज संसारभरि र साँच्चै कहाँ कहाँ मुन्धुम छ त? म यथार्थ मुन्धुम स्थलमा आएको छु। मैले सुनेको मात्रै थिएँ, कुनै बेला अर्जुन बाबु माबुवाङको पुस्तक पढेको थिएँ, उहाँसँग कुराकानी गर्थेँ। कुनै बेला चाहिँ बैरङ्गी काइला तुतु तुम्याङहरूको कुरा सुने, याहाङ लाउतेहरूको कुरा सुने, अमर तुम्याङहरूको।
हजुर हो हो
अहिले उहाँहरू नै हो हाम्रो स्रोत। अनि अझै उहाँ त विशेष स्रोत हो, किनभने उहाँकै कटेबारीमा यो छ, यो ढुङ्गा चाहिँ मेन्दिरी पासाङ्गा सोसिक मलुङ, जुन चाहिँ यहाँको अवधारणाहरू चाहिँ चोलुङ पार्कमा लगेर गाडिएका छन्, त्यहाँनिर चाहिँ रोपिएका छन्।
हजुर हजुर हुन्छ
एउटा आत्मविश्वास हो नि त आदाङबा, आत्मविश्वास हो नि त।
हो, विश्वास हो, विश्वास हो। विश्वास नलागे सुन पनि फ्याल्दौँ न त के काम लाग्छ, के काम?
त्यसरी त्यो सुन के काम हो, विश्वासले गर्दा।
तर त्यसको महत्त्व छ नि त। युमा माङले लाएर आयो काना, अनि उसको युमा माङले लाएको हाङमा, माङले लगाएको हाङमाले चिम्मा दिएपछि हाम्रो छोरीचेलीहरू शिरबन्दी कान्ठाले कचप्पै सोझिएर हिँड्दा कति सुहाउँदिलो। आफैमा पहिरन हेरौँ न, हामी त लिम्बू भाषा त नि याक्थुङबा बानेको माङले बात बान, तपाईँहरू साँच्चै बुझ्नुहुन्छ भने यसमा विवाद नगर्नुहोस्।
हो, देउताले भगवान्ले बोलेको,
सबैभन्दा यो सृष्टिमा पहिलो बोल्ने मानव र सामाङज्याङ बोल्दै आउँदा यो बिचमा लिम्बूहरूले राखेको छौँ, हामी माङपुत्र हौँ क्या।
लिम्बूहरूले
त्यसैले त भूमिपुत्र खामजिरी खामबोङसा लुङजिरी लुङबोङसा सियाक पेथ्याक पेसा कसाप्ची कुलुम युङमेमुको एउटा लिम्बूहरूले बोल्ने भाषा नै माङ बोली हो क्या, माङ बोली हो।
भूमिपुत्र, आत्मा संसार मन संसार कसम
यो हामीले बोलेको बोली चाहिँ अरूले धेरै ईर्ष्या गरे, डाहा गरे। हिजो हेर्नु भएन सिरजङ्गाहरू, लालसुर सेन्दाङहरू,
माथि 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 शेर्पाहरूले मारिदिए होइन र,
अनि हेरौँ न यो लिम्बू भाषा यति विकसित र डेभलप होइन, डेभलप हुँदै गयो भने यसले चाहिँ विश्व माङ हो नि त, फैलाउँदै गयो भने त राज्य स्थापना गर्दै जान्छन्, भोलि त उनीहरूले सबै अधीन लिन्छन् भनेर यो त भाषा बोल्नेले जिब्रो काट्ने, लेख्नेले हातै काटिदिने, सिरजङ्गा प्रष्ट रूपले तपाईँहरूले देख्नुभएको छ।
फेरि उहाँहरूको चित्त दुख्ला। उसको भाषा फैलाउँदै जान्छ सिजङ्गा लिपिलाई
अन्तत कुरा तिरैतिर हानेर मारिया छ।
तिरै तिर हानेर।
लालसुर सेन्दाङ जिन्दगीमा कुन ठाउँमा सिक्किममा भेट्यो त्यो ठाउँलाई चाहिँ त्यो घरलाई पनि अवलोकन गरेर त्यहाँ लालसुर सेन्दाङको लागि चाहिँ एउटा ठुलो के गर्नु सकिन्छ त्यो पनि त्यहाँका समुदाय लिम्बू याक्थुङबाट अगाडि बढ्नु भन्छु म चाहिँ। किन भन्दा लालसुर सेन्दाङ सिरजङ्गा थेबेहरू, सिरजङ्गा अघिल्लो सिरजङ्गाहरूले यति दुःख कष्ट गरेको छन्, विभिन्न हाम्रो युग पुरुषहरू जन्मिँदै आए तर यसरी नै मारिँदै आएको छ क्या। तर आज त्यसरी ठाडै चाहिँ के अरे युनियनले तपाईँको सार्क मिटिङहरूले चाहिँ नसकेपछि यी यसरी चाहिँ मिसाइल हान्दैछ। अब मान्छे हान्नु पाइएन, मानव अधिकार छ। अब चाहिँ उसको मुन्दुमी ठाउँ, उसको सभ्यता, उसको संस्कृति अतिक्रमण गर्ने, अनि अतिक्रमण सबै कुरा सकेपछि त्यो मान्छेले मारिरहनु पर्दैन, त्यो आफै मर्छ क्या, आफै सकिन्छ।
उसको धर्मबाट अतिक्रमण गरौँ, त्यो हिसाबले यहाँ डाङडाङ र डुङडुङ छ।
हो यो गरेको यो
यहाँ हामीले सुन्दैछौँ, यहाँ डोजर चलेर छ, एक्सकाभेटर चलेर छ, यहाँ चाहिँ विद्युतको के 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 गइरहेको छ।
मलाई भन्छन्,
तपाईँको कति आत्मा दुखिरहेछ होला है?
मेरो मुटु फुटिरहेछ, तर मलाई लाग्छ मलाई मुटु दुख, मेरो मुटु फुटिरहेछ, तर कतिपय विज्ञ साथीहरूको मुटु त दुखिरहेछ।
मलाई त कस्तो कस्तो भएको छ।
मलाई थाहा छ, यहाँ धेरै अवलोकन गर्नुभयो, प्रोफेसरहरू आउनुभयो होइन।
यहाँबाट चाहिँ कतै चाहिँ पैसाको चलखेलमा हुन्छन् कि लिम्बूहरू छन् होला नि त,
एकदम एकदम पैसा महादेवको तीन नेत्र भन्ने कुरा सबैले थाहा छ साथीभाइहरू होइन। मसँग अफर नआएको होइन, प्रष्ट रूपले आएको छ।
आएको हो।
अझै पनि उहाँहरूले के गरौँ, लाखको कुरै छैन, यो कालो धनले सेतो बनाउनुको लागि नुहाएको हो नि त यो त।
कति लाखसम्म चाहिन्छ? करोडको। कति आत्मा रोइरहेको छ यहाँ,
तर हाम्रो त वासस्थान हो नि। आमा बेचेर मैले अर्कैपल्ट ऋण ल्याएर मलाई धनी भन्नु छैन, आमा बेचेर म सम्मान हुनु छैन।
कति महान सोच यार।
जस्तो ठाउँमा बसिएको छु त्यही ठिक छ। त्यसैले यो अतिक्रमण भन्छु, यो विकास होइन। विकास हो भने राज्यले भूमिको मापदण्ड गरेर यहाँका समुदायको समाधि स्थलदेखि लिएर मुन्धुम स्थलहरू तपाईँको उसको संस्कृतिसँग जोडिएका ठाउँहरू छुनु हुँदैन।
विकास छुनु
इम्बिरी याङथाङवाम त प्रष्ट रूपले लिम्बूहरूको, याक्थुङहरूको यहाँका उत्पत्तिको सङ्गम ठाउँ हो।
उत्पत्ति ठाउँ।
यो फक्ताङसँग जोडिया छ, मुनातेम्बेसँग जोडिया छ है।
आहा, मुना तेम्बेसँग
यस्तो छ, यसले हामीले माथिबाट पनि हेर्न सकेका छैनौँ, तलबाट पनि हेर्न सकेका छौँ। माथिबाट कसरी हेर्ने भन्दा स्वाट्टै तपाईँको यो घुन्सा र गोला जाने त्यो दुईटा ट्रेनको माथि चट्टै जोडिएको ठाउँमा चाहिँ मुना तेम्बे छ क्या, मुना फेन्ना तेम्बे छ।
बाटो टेम्बे तल
त्यो तेम्बेबाट छुटेर आउँदा उत्तर दक्षिणपट्टि फर्केर आउनेहरू चाहिँ हामी किराँत सभ्यता समाज भएर भन्यो।
जोडिने ठाउँ
तर याक्थुङहरू सबैभन्दा पहिले त्यसरी जोडेर आउँदा शक्तिशाली र एकदमै यो माङ बोली माङबान बोल्नेहरू चाहिँ यहाँ रहन् क्या। अनि हाम्रो मुन्दुमहरू यहाँबाट स्ट्रगल भयो। लाप्चेहरू अहिले पनि सिक्किममा हाम्रो कान्छा भाइ लाप्चेहरू अहिले पनि किपट प्रथामा छन्। यो किपट सिमानामा होइन, फलेदेखि छुटेको हो नि त।
त्यो सिमानामा त्यही त, यो सिमाना भनौँ न।
ओहो यही सिमानामा। त्यसैले गर्दा यो दुइटैपट्ट जोडेर माथि कबर
लाप्चे चाहिँ शेर्पा भन्छन् नि त,
लेगुवाहाङपट्ट हाम्रो भाइ
लेप्चाहरू।
लेप्चाहरू ठ्याक्कै अहिले उनीहरू किपट प्रथा छन्।
ए हो
लाप्चे लाप्चे मात्र किनबेच जग्गा हुन्छ, अरूसँग हुँदैन।
हो हो,
लिम्बूको पनि यो किपट प्रथा हो नि। 1831मा पनि लालमोहर लेख्दा त्यहाँ पृथ्वीनारायणसँग सन्धि सम्झौता गर्दा प्रश्न लेखिएछ। तर आज किपट खै, किपट मात्रै नभएर आज विनाश आफ्नो संस्कृतिहरू थाक थल्लो र यहाँ मुन्दुमी ठाउँहरू यहाँका विभिन्न तपाईँको जैविक विविधताहरू नष्ट गर्दै आएको छन्।
हातमा फुटेछ तपाईँको,
एउटा कोली हान्दा एकजनाको ज्यान मर्छ, तर एउटा बोली र एउटा राज्य समान्तरले यत्रोसम्म विनाश गरेपछि हामी कुनै दिन हुन सक्ला। मलाई एट्याक गरेर अस्ति पनि एक दुई पटकसम्म के अरे पक्राउ बुढीबाट हुई पनि भएको।
तपाईँलाई टेर्नु भएन,
अझै होइन, अझै पनि लानु सक्छ, त्यो ठुलो कुरा भएन। म आन्दोलन र साँच्चै नै अतङ्गार गर्नु पऱ्यो भने दिउँसो 12 बजी पनि गएर गर्छु, तर म त्यो खालको गर्दिनँ। अहिलेको म पनि शताब्दीमा एउटा नीतिगत हिसाबले जान्छु।
छलफल गरेरै जाउँ,
अन्तत भएन भने के के हुन्छ, सायद वार पारको अब मिसन यहाँबाट स्टार्ट हुन्छ, तपाईँ यहीँबाट हुन्छ प्रष्ट रूपमा
यहीँबाट हुन्छ। तपाईँको त्यो कदम सुरु भएको छ,
कदम छ कि आपत्ति नमान्नुहोस्।
एक पाइलाबाट सुरु हुन्छ,
एक दिन मेरो संस्कृति, मेरो थाक थलो, मेरो समाधि स्थल सिद्ध्याउने समुदायहरूसँगको भिडन्त भनेको वारपार हुन्छ।
वारपार हुन्छ अब।
म त मरेर जाउँला कि मेरो पुस्ता र पुस्तासम्म हस्तान्तरण गरेर लड्ने खालको हामी एउटा डिजाइन बनाएर मात्रै छोड्छौँ क्या।
छोड्ने ठिक छ। दर्शकवृन्द, मलाई पनि मुटु फुटिरहेको छ। साँच्चै लिम्बूहरू चाहिँ कहाँ जन्मे त, कसरी उत्पत्ति भए त, जन्मेदेखि मृत्युसम्मको यहाँ संस्कार संस्कृति छ होइन?
छ अरूसँग छ छैन?
छैन। त्यसैले म त्यो सुनेको मात्रै थिएँ, एकादेशको कथा होला भन्यो। तर म हिजो लगभग कति 12:30 भएको थियो होला राति आइपुग्दाखेरि म एकदम धेरै के भन्ने गाह्रो छ यो बाटो आउनलाई।
हजुर हजुर हजुर।
यहीबाट चाहिँ फक्ताङलुङ कुम्भकर्ण हिमाल पनि यही बाटो रहेछ नि त, यही बाटो जाने हो, यही रहेछ, यहीँ जाने रहेछ।
होइन, यही फक्ताङलुङ कुम्भकर्ण हिमाल यहीँबाट जान्छ, यही ट्रेन हो।
ठ्याक्कै अब पल्लोपट्टि चाहिँ पाथिभरा मुकुमलुङ होइन रहेछ,
मुकुमलुङ सेमुकुङ मुकुमलुङमा चाहिँ भने पनि होइन, चौपट खेरिएको यो मुन्दुम, यो द्वीप, यो एउटा तपाईँहरूले एउटा कुरा के भनेका छन् वैज्ञानिकहरूले, हिमालको उच्च भेदीमा मानवको उत्पत्ति भयो भन्छन्।
पारिपट्टि र वारिपट्टि छौँ हामी
किटाणु साथ तपाईँहरूले राख्नुहोस्, मान्छे उत्पत्ति यो हिमालको उच्च भेदीमा कुन टापु थियो भन्दा यो टापु थियो क्या।
दुईवटा पो थियो है।
त्यो हिमाल उच्च हिमाल चाहिँ कुन थियो भन्दा फक्ताङलुङ थियो, मुकुमलुङ थियो, सेवालुङ थियो। यसको ठ्याक्कै रेन्जमा चाहिँ यो टापुमा चाहिँ हाम्रो उत्पत्ति भयो।
यो हजुर
अनि हामी चाहिँ किन मुनातेम्बे गयौँ भन्दा त्यहाँ त सभ्यता र चेतना थिएन, सिजनीले खाना खानु पर्थ्यो, घुम्दै हिँड्दै जाँदा त्यहाँ अलिक राम्रो मौसम थियो त्यो समयमा, ऊ बेलामा प्रकृतिसँग खेल्नु सक्ने।
प्रकृतिसँग
अनि त्यसैले गर्दा त्यहाँ धेरै लामो समय हजारौँ वर्षपछि अनि चेतना र ज्ञान अलिक अगाडि बढिसकेपछि फेरि आफ्नो थाक थलोतिर फर्केर होइन उनीहरूले यसरी विकास गरे, यसरी चोलुङहरू काटे, यसरी चाहिँ मुन्दुमहरू स्थल भए, बिहे गर्नेहरू, मर्दा मुक्ति दिनेहरू होइन, अब विभिन्न काम चाहिँ यहाँबाट चाहिँ सभ्य भयो क्या, चेतनशील भयो क्या।
यहीँबाट सुरु भयो। दर्शकवृन्द, उहाँको दाईको कुराहरूले एकदम भावुक भएको छु म। उहाँसँग यति अथाह छ लिम्बू सम्बन्धी, होला अरू पनि विद्वानहरू हुनुहुन्छ।